विद्यालय बन्द गरेर बालबालिकाको पढ्न पाउने हकमा असर पुर्याउन नमिल्ने शिक्षा मन्त्री राईको भनाई। विधेयकको विरोधमा उत्रिएका शिक्षकलाई वार्ताबाट समस्या समाधान गर्न आग्रह। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसंघीय महासभालाई सम्बोधन। अति कम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड। क्यानाडाका सिख नेताको हत्यामा भारत सरकारको हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोको आरोप। क्यानाडाको आरोप तथ्यहीन र राजनीतिक रूपमा अभिप्रेरित भएको भारतको जवाफ। र एसियाली खेलकुदमा नेपाली राष्ट्रिय पुरुष भलिबल टिम आफ्नो पहिलो खेलमा बहराइनसँग पराजित, दोस्रो खेल इरानसँग खेल्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र सुरज। समाचार अब विस्तारमा।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले विद्यालय बन्द गरेर बालबालिकाको पढ्न पाउने हकमा असर पुर्याउन नमिल्ने बताउनु भएको छ। सरकारले 8 वर्षसम्म बन्न नसकेको शिक्षा सम्बन्धी विधेयक संसदमा दर्ता गरेको भन्दै त्यसबारे छलफल समेत सुरु हुन नपाउँदै सरोकारवालाले विरोध गर्नु आश्चर्यको विषय भएको उहाँले बताउनुभयो। राष्ट्रिय शिक्षा दिवसको सन्दर्भमा आयोजित समारोहमा मन्त्री राईले संसदमा दर्ता भएको विधेयकका विषयमा असन्तुष्टि जनाउँदै विरोधमा उत्रिएका शिक्षकलाई वार्ताका माध्यमबाट समस्या समाधान गर्न आग्रह गर्नुभयो। शिक्षकले भोलिदेखि विद्यालय बन्दको आह्वान गरेको प्रति टिप्पणी गर्दै मन्त्री राईले कसैले पनि बालबालिकाको पढ्न पाउने हकमाथि असर पुर्याउन नहुने बताउनुभयो।
यसैबीच नेपाल शिक्षक महासंघले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले आह्वान गरेको वार्तामा नबस्ने बताएको छ। शिक्षा मन्त्रालयले हिजो विज्ञप्ति जारी गरेर आज दिउँसो 3 बजे वार्तामा आउन महासंघलाई आग्रह गरेको थियो। शिक्षा विधेयकमा असहमति जनाउँदै भोलिदेखि काठमाडौँ केन्द्रित विरोधका कार्यक्रम घोषणा गरेको महासंघले घोषणा गरेको छ। शिक्षा मन्त्रालयले गर्ने वार्ताबाट समस्या समाधान नहुने शिक्षक महासंघको ठम्याइ छ। महासंघकी अध्यक्ष कमला तुलाधर र महासचिव लक्ष्मी किशोर सुवेदीले विज्ञप्ति जारी गरेर आन्दोलन जारी रहने बताउनुभयो। विगतमा भएका वार्ता सहमतिका बुँदाहरू विधेयकमा समावेश नगरी संसदमा पेश गरिएकाले वार्ताको औचित्य नरहेको सुवेदीले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले अति कम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड दिनुभएको छ। अति कम विकसित देशहरूको अध्यक्ष राष्ट्रको हैसियतमा राष्ट्रसङ्घीय सभालाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले दिगो विकासको लक्ष्यलाई साकार पार्नुपर्ने बताउनु भएको हो। कोभिड-19 महामारी, जलवायु परिवर्तन र भू राजनीतिक तनाव जस्ता विश्वव्यापी संकटले अति कम विकसित देशहरूको प्रगतिलाई थप जोखिममा धकेलेको उहाँले बताउनुभयो। सन् 2021को तुलनामा सन् 2022मा अल्प विकसित देशहरूमा विदेशी प्रत्यक्ष लगानीको प्रवाह लगभग 30%ले घटेको भन्दै दाहालले पूर्वाधार, खानेपानी तथा सरसफाई, अखाद्य त्यसैगरी खाद्य सुरक्षा, स्वास्थ्य तथा शिक्षाको विकासमा गम्भीर धक्का लागेको बताउनुभयो। अति कम विकसित देशले स्वदेशी स्रोत तथा संस्थालाई सुदृढ र परिचालन गर्ने अधिकतम प्रयास गरे पनि दिगो विकासका लक्ष्य हासिल गर्न पर्याप्त नभएको उहाँले बताउनुभयो। दाहालले दिगो विकासका लक्ष्य हासिल गर्न थप लगानी, संरचनात्मक रूपान्तरणका लागि समर्थन तथा कोभिड महामारीबाट द्रुत र दिगो पुनर्स्थापना हासिल गर्न आवश्यक हुने तर्क गर्नुभयो। एसडीजी प्रोत्साहन प्याकेज मार्फत अति कम विकसित राष्ट्रलाई सहयोग गर्न अति कम विकसित राष्ट्रको ऋण संकटलाई सम्बोधन गर्न समेत प्रधानमन्त्री दाहालले आग्रह गर्नुभयो।
सिन्धुलीको दुधौली 11 स्थित कमला मावि देशभरका सामुदायिक विद्यालय मध्ये उत्कृष्ट विद्यालयका रूपमा पुरस्कृत भएको छ। सरकारले राष्ट्रिय शिक्षा दिवसको सन्दर्भ पारेर 2079मा माध्यमिक शिक्षा परीक्षा एसईईमा प्राप्त गरेको नतिजाका आधारमा कमला माविलाई उत्कृष्ट विद्यालयका रूपमा पुरस्कृत गरेको हो। देशभरका सामुदायिक विद्यालयलाई पछि पार्दै प्रथम बनेको कमला माविले 3 लाख रूपैयाँ सहित राष्ट्रिय सिल र ध्वजा सहित पुरस्कृत भएको हो। त्यस्तै सिन्धुलीकै कमलामाई 4 ढुङ्ग्रेवास स्थित कमला माध्यमिक विद्यालय दोस्रो भएको छ भने सल्यानको कुमाक 2 स्थित नारायण मावि तेस्रो भएको छ। निजीतर्फ ललितपुरको प्रसादी एकाडेमी, काठमाडौँको सेन्ट जेभियर्स कलेज दोस्रो र काठमाडौँकै बुढानीलकण्ठ स्कूल तेस्रो भएका छन्। त्यस्तै प्राविधिक शिक्षालयतर्फ सर्वोत्कृष्ट नतिजा ल्याउने शिक्षालयको रूपमा रूपन्देहीको कोरिया नेपाल बहुप्राविधिक शिक्षालय, मोरङको मनमोहन मेमोरियल पोलिटेक्निक तथा विराटनगरको आदर्श मावि र झापाको लाइफलाइन अस्पताल पुरस्कृत भएका छन्। क्याम्पसतर्फ विश्वविद्यालय अनुदान आयोगले गरेको मूल्याङ्कनका आधारमा आङ्गिक क्याम्पस मध्ये ललितपुरको पुल्चोक क्याम्पस उत्कृष्ट ठहर भएको छ भने सामुदायिक क्याम्पस मध्ये बुटवलको लुम्बिनी वाणिज्य क्याम्पस उत्कृष्ट बनेको छ।
नेपाली कांग्रेसका संस्थापन इतर पक्षका नेता शेखर कोइराला समूहको बैठक सुरु भएको छ। काठमाडौँमा जारी बैठकमा कोइराला समूहका पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई बोलाइएको छ। 2 दिनपछि सुरु हुने केन्द्रीय कार्य समिति बैठकको पूर्व सन्ध्यामा कोइरालाले आफू पक्ष नेताको बैठक बोलाउनु भएको हो। आगामी महाधिवेशनमा सभापतिका लागि संस्थापन इतर पक्षबाट नेता कोइराला र अर्का महामन्त्री गगन थापाबीच प्रतिस्पर्धा सुरु भइसकेको विश्लेषण भएका छन्।
भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमी पर्व आज हिन्दू नारीहरूले अरुन्धती सहित सप्तऋषिको पूजा आराधना गरी मनाउँदैछन्। आज बिहानै उठेर स्नान गरी सोमबारको हरितालिकाको व्रत समापनका लागि गोदान, पूर्णपात्र लगायत धार्मिक कृत्य गरी नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिउनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। ऋषि पञ्चमीको दिन सप्तऋषिको पूजा आराधना गर्नाले परिवारको कल्याण हुने धार्मिक विश्वास छ।
सरकारी उदासीनताका कारण जमुनी सिंचाई आयोजनाको भविष्य अन्यलमा परेको छ। आयोजनामा अहिलेसम्म 35 करोड रुपियाँ खर्च भइसकेको छ। बाराको पूर्वी र रौतहटको पश्चिमी भेगका किसानलाई सिंचाई सुविधा उपलब्ध गराउने लक्ष्यसहित 5 वर्ष अघि निर्माण थालिएको सो सिंचाई आयोजनाको काम अहिले ठप्प भएको सरकारी अधिकारीलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। 3 वर्ष अघि ब्यारेज निर्माण भइसकेको भए पनि विद्युतीय ढोका जडान गर्ने काम सुरु हुन सकेको छैन। ब्यारेजपछि 12 करोड रुपियाँ लागतमा तटबन्ध निर्माणको काम पनि गत वर्ष मात्रै सुरु गरिएको थियो, तर 80% मात्र सम्पन्न हुन सकेको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालय वीरगञ्जका इन्जिनियर सुरेश शाहका अनुसार जमुनी सिंचाई आयोजनाको तटबन्धमा पर्ने जग्गाको मुआवजाको फाइल हाल सिंचाई विभाग मार्फत मन्त्री परिषदमा पुगेको छ। मुआवजाको काम सम्पन्न नभएसम्म स्थानीयले विद्युत गेटको काम सुरु गर्न नदिने अडान लिएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले क्यानाडाका एक सिख नेताको हत्यामा भारत सरकारको भूमिका देखिएको आरोप लगाउनु भएको छ। क्यानाडाको आरोपपछि दुई देशबीचको सम्बन्धमा तिक्तता बढेको छ। गत जुन 18मा क्यानाडाको ब्रिटिस कोलम्बियास्थित एक सिख मन्दिर बाहिर हरदीप सिंह निज्जरको गोलीहानी हत्या भएको थियो। भारत सरकारले नेता निज्जरको हत्याको आरोपलाई अस्वीकार गर्दै आएको छ। क्यानाडाका प्रधानमन्त्री ट्रुडोले संसदको आकस्मिक बैठकमा निज्जरको हत्यामा नयाँ दिल्ली संलग्न रहेको आरोप लगाउनु भएको थियो। निज्जरको हत्यामा भारतको भूमिकाको अनुसन्धानलाई ध्यानमा राख्दै क्यानाडाले भारतका शीर्ष कूटनीतिज्ञलाई निष्कासन गरेको छ। यता भारतले पनि दिल्लीस्थित क्यानाडाली उच्च आयोगका वरिष्ठ कूटनीतिज्ञलाई निष्कासन गरेको छ। ती कूटनीतिज्ञलाई भारत छोड्न 5 दिनको आदेश दिइएको छ। यसैबीच भारतीय विदेश मन्त्रालयले क्यानाडाको सो आरोप तथ्यहीन र राजनैतिक रूपमा अभिप्रेरित भएको भन्दै क्यानाडाले लामो समयदेखि खालिस्तान आतंकवादी एक अतिवादी समूहलाई आश्रय दिँदै आएको आरोप लगाएको छ।
इरानमा वर्षौंदेखि जेलमा रहेका र बन्धक बनाइएका अमेरिकी 5 नागरिक रिहा भएका छन्। लामो समयदेखि इरानी जेलमा रहेका तथा बन्धक बनाइएका उनीहरू रिहापछि कतार हुँदै स्वदेश फर्कन लागेका छन्। दक्षिण कोरियाली बैंकमा रहेको इरानको विवादास्पद $6 अर्ब रकम कतारी बैंकमा स्थानान्तरण गर्ने सहमतिपछि अमेरिकी नागरिक रिहा भएका हुन्। फ्रिज भएको इरानी रकम फुकुवा गर्ने र अमेरिकी नागरिक रिहा गर्ने सम्बन्धमा कतारको मध्यस्थतामा लामो समयदेखि वार्ता हुँदै आएको थियो। रिहा हुनेमा इरानी मूलका अमेरिकी नागरिक 4 जना र बेलायती मूलका 1 जना रहेको बीबीसीले उल्लेख गरेको छ। रिहा भएका मध्येका 51 वर्षीय व्यवसायी सियामक नवाजीले तहरान स्थित जेलमा 8 वर्ष बिताएका थिए। अमेरिकाले राजनैतिक प्रतिशोधका आधारमा आफ्ना नागरिकलाई जेलमा राखिएको बताउँदै आएको थियो। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रिहा भएका आफ्ना नागरिक बोकेको चार्टर विमान दोहामा अवतरणपछि घर फर्कने क्रममा रहेको प्रतिक्रिया दिनुभएको छ।
अब खेल प्रसंग। एसियाली खेलकुदको 19औं संस्करणमा नेपाली राष्ट्रिय पुरूष भलिबल टिम आफ्नो पहिलो खेलमा बहराइनसँग पराजित भएको छ। राष्ट्रिय पुरूष भलिबल टिम बहराइनसँग 3-1 को सेटमा पराजित भएको हो। चाइना टेक्सटाइल कबड हलमा आज भएको खेलमा नेपालले पहिलो सेट 25-20 ले जिते पनि त्यसपछिका सेट बहराइनलाई 20-25, 18-25 र 15-25 ले सुम्पिएको हो। राष्ट्रिय पुरूष भलिबल टिमले एसियन गेम्समा पाँचौं पटक सहभागिता जनाए पनि अहिलेसम्म जित निकाल्न सकेको छैन। नेपालले अब आफ्नो दोस्रो खेलमा भोलि इरानसँग प्रतिस्पर्धा गर्नेछ।
र स्पेनका महिला खेलाडीहरूले राष्ट्रिय टोलीलाई बहिष्कार गर्ने नीतिलाई निरन्तरता दिएका छन्। गत महिना विश्वकप जितेको टोलीका 15 खेलाडीलाई समावेश गरेर राष्ट्रिय टोली घोषणा गरिए पनि अन्य खेलाडीले त्यसमा सहभागी नहुने अडान लिएका छन्। स्पेन फुटबलका तत्कालीन प्रमुख लुइस रुबियालेसले विश्वकपको फाइनलपछि टोलीकी फरवार्ड जेनी हर्मसलाई चुम्बन गरेको भिडियोको विरोधमा 81 खेलाडीले राष्ट्रिय टोली बहिष्कार गर्दै आएका छन्। घटनाको विरोध चर्किएपछि रुबियालेसले पदबाट राजीनामा दिए पनि विवाद भने मत्थर हुन सकेको छैन। विश्वकप विजेता टोलीका 21 सहित 39 खेलाडीले गत शुक्रबार वक्तव्य जारी गर्दै आफूहरूले अझै सुरक्षित महसुस नगरेको भन्दै विरोध जारी रहने बताएका छन्।
अन्त्यमा प्रमुख प्रसंग पुनः एकपटक। विद्यालय बन्द गरेर बालबालिकाको पढ्न पाउने हकमा असर पुर्याउन नमिल्ने शिक्षा मन्त्री राईको भनाई। विधेयकको विरोधमा उत्रिएका शिक्षकलाई वार्ताबाट समस्या समाधान गर्न आग्रह। प्रधानमन्त्री दाहालद्वारा राष्ट्रसंघीय महासभालाई सम्बोधन। अति कम विकसित राष्ट्रका पक्षमा अन्तर्राष्ट्रिय समुदायले गरेको प्रतिबद्धता कार्यान्वयनमा जोड। क्यानाडाका सिख नेताको हत्यामा भारत सरकारको हात रहेको प्रधानमन्त्री जस्टिन ट्रुडोको आरोप। क्यानाडाको आरोप तथ्यहीन र राजनीतिक रूपमा अभिप्रेरित भएको भारतको जवाफ। र एसियाली खेलकुदमा नेपाली राष्ट्रिय पुरूष भलिबल टिम आफ्नो पहिलो खेलमा बहराइनसँग पराजित, दोस्रो खेलमा इरानसँग खेल्ने। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। नवीन र सुरज बिदा हुन्छौं। नमस्कार।